हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, I hope. अनि म चाहिँ खासै बोल्नु पनि भएको छैन होइन, पुरा गाला सुन्निरहेछ यो लेफ्टपट्टिको। आज रुट क्यानल गरेको नि त, अनि त्यही भएर। अनि म र सिस्टर चाहिँ जाँदैछौँ, हामी चाहिँ गोल्डको सप गएको होइन, ज्वेलरी सप, किनकि हामीले उसको चाहिँ आज सायद भयो भने निस्किन्छ होला। चेन बनाउनु दिएको थियो उसले चाहिँ, अनि मैले पनि दिएको थिएँ, बट मेरो चाहिँ पैसा नभएर मैले चाहिँ 5000 मात्रै भरेको छु होइन। अब के हुन्छ कसो हुन्छ, तर म अहिले निकाल्दिनँ, निकाल्यो भने अझै एक साल लाग्छ होला मलाई निकाल्नुको लागि।
कितनी बार?
हामी चाहिँ ज्वेलर्सको दोकान आइपुगिसक्यौँ।
तेरे पास नंबर नहीं है मेरा? मैंने एक बार कॉल किया तो वो टाइम सेव तो करना चाहिए ना।
नंबर ही नहीं है आपका। यो चाहिँ हामीलाई अङ्कलले गिफ्ट दिएको। अङ्कल, हेलो बोलिदिएको न एक बार।
हेलो।
भिडियो बना रही मेरो चाहिँ। म चाहिँ यहाँ मेरो भगवान्को लागि लुगा लाँदैछु होइन।
लियो।
पैसा दिइहाल्नु। डैमेज तो नहीं है ना? एक बार एक लेके गए थे आपके इधर से, डैमेज
वो सिलाई करके आता है, हम लोग थोड़ी करते हैं, वो पैकेट बन के आता है उधर से।
मैं आपको ब्लेम नहीं लगा रही हूँ, जस्ट बता रही हूँ।
हाँ, वही बात बोल रहे हैं, मतलब वो हम लोग भी नहीं देखते, वैसे ही लाते हैं।
नहीं, लेते टाइम देखना तो चाहिए ना, दिखाते टाइम भी।
आज पनि धेरै सपिङहरू गरेर हामी घर जाँदैछौँ गाइजहरू। यो चाहिँ साइन कोलीवाडा हो। अन्त हामीलाई आज गिफ्ट पनि दिएको छ होइन, ज्वेलर्सको अङ्कलले। घरमा गएर हजुरहरूलाई देखाउने छु म। अहिले चाहिँ 9 बज्नु आँट्यो, त्यही भएर चाहिँ हामी अहिले चाहिँ घर जाँदैछौँ। सपिङ पनि भयो अलिअलि होइन, आफ्नो लागि त होइन तर अरूकै लागि सपिङ पनि। गाइजहरू, भर्खर हामी चाहिँ घर आइपुग्यौँ है। अनि हामीलाई चाहिँ बहिनी र मलाई चाहिँ ज्वेलर्स अङ्कलले सधैँ गिफ्ट दिनुहुन्छ नि त, ज्वेलर्स जहाँ हामी सुन बनाउँछौँ है। अन्त त्यो अङ्कलले चाहिँ हामीलाई गिफ्ट दिनुभएको रहेछ है। सेम सेम हो बहिनी, गिफ्ट दिनुभएको रहेछ। यस्तो टिफिन रहेछ सायद है, कुन के हो यो, तेरो होला, येलो कलर यस्तो दिएको रहेछ होइन। मैले चाहिँ बनाइनँ किनकि यहाँ चाहिँ इन्स्टलमेन्टमा पनि बनिन्छ नि त सुन। अन्त अस्ति चाहिँ कम भाउ हुँदाखेरि चाहिँ मैले 75 कि कति हुँदाखेरि बनाउनु दिएको थिएँ, तर मेरो पैसा चाहिँ जम्मा चाहिँ 6000 मात्रै भएको थियो होइन। अन्त अब सुन बढ्यो भनेर अलिकति खासमा चाहिँ त्यो हुँदैन नि त, भाउ बढाउँदैन, तर खै हामीले टाइममा पैसा नभरेर चाहिँ बढेको भन्ने कुरा छ होइन। अन्त 6500 ज्यादै दिनु पऱ्यो भन्ने कुराहरू गरेर चाहिँ मैले चाहिँ बनाइनँ, किनकि मसँग 6000 मात्रै जम्मा थियो। अन्त बहिनीले चाहिँ निकै भरिसकेको थियो, अनि त्यही भएर चाहिँ बहिनीले चाहिँ बनाउनु पऱ्यो होइन चेन। मैले चाहिँ क्यान्सलै गरेँ, अब मसँग त्यत्रो पैसा पनि छैन, अनि त्यही भएर चाहिँ मैले चाहिँ नबनाएको। यहाँ हेर्नुहोस् न, यस्तो दिएको रहेछ। सधैँ गिफ्ट दिनुहुन्छ नि त दिवालीतिर। उसको छोराको बिहा थियो अरे, अन्त बिहामा चाहिँ अब गाउँमा बिहा गऱ्यो अरे, यता गरेन अरे होइन, यता गरेको भए चाहिँ बोलाउँथ्यो अरे। अनि त्यही भएर चाहिँ यस्तो दिएको रहेछ। ठिकै छ, यो पनि अब सब्जीहरू होइन, के के रोटीहरू हाल्नु हुने रहेछ। बेसी अब कोही बेला अफिसमा धेरै पार्टीहरू गऱ्यो भने यसमा खाना लगेर। यो तेरो हो, ए त्यो तेरो हो, यो मेरो। अनि यस्तो दिएको रहेछ। अङ्कललाई पनि thank you, हमेसा सम्झिनुहुन्छ है। अन्त झोला त हाम्रोमा त ज्वेलर्सबाटै आइहाल्छ, कतिमै सुन किन्छ जस्तो होइन। यसलाई चाहिँ ग्रे कलरमा रहेछ। खै देखा तेरो। उसको चाहिँ ग्रे कलरमा रहेछ बहिनीको चाहिँ, मेरो चाहिँ ओरेन्ज कलरमा दिनुभएको रहेछ। अन्त ऊ माथिको हाम्रो घडी पनि अङ्कलले नै दिनुभएको है गिफ्ट। अन्त यहाँ हेर्नुहोस् न, मैले मेरो लड्डु गोपालको लागि लुगा ल्याइदिएको, कति महँगो पर्छ कि यत्रो यत्रो पनि 40 रुपिस हुन्छ होला। यो चाहिँ मेरो भगवान्को लागि लुगा। अनि के ल्याएँ भन्दा चाहिँ मुराइ चाहिँ म बिहान चियासँग सोचेर लिएँ। यो चाहिँ आफ्नो लागि होइन, यो त बहिनीको टावल। कति 350 है तेरो टावललाई? ल, मेरो पो महँगो भनेको त, मेरो त 250 मात्रै हो टावल। अनि यो चाहिँ सबै यो चाहिँ गिफ्ट दिने लुगाहरू हो होइन। यस्तो मन पऱ्यो क्या यो सर्टको कलर। अनि यो चाहिँ यस्तो कलर छ, यो चाहिँ मेरो पापाको लागि। त्यति नै हो गाइस आज है। हत्तु भयो घरमा अलिकति, घरमा पनि बस्यौँ बस्यौँ, दाँतले गर्दा बोल्दै थियो तर दिमाग
मलाई चाहिँ गाइसहरू, मलाई चाहिँ एकदमै बाँकी लाग्यो होइन। अब कहाँबाट तिर्नुपर्ने पैसाहरू धेरै धेरै बाँकी लागेको छ। एक त सेलेरी पनि पुरापुरी दिएको छैन।
होइन। मलाई मेरो त कति छ र त्यो 5 त छ नि, त्यो त पछि दिएन तैँले होइन?
कहाँ 5 5 देखि 6 गर्दाखेरि 12
होइन त्यो त अहिले दिएन, त्यो उयसको त सुनको पो पछि दियो भनेको एड गरेको चाहिँ हो।
12,000 12,000।
यो अहिले तैँले दिँदै हिजो तैँले लगेको थियो नि, त्यो चाहिँ मलाई दिए, किनकि पैसा छैन।
गाइस, हामीलाई चाहिँ सेलेरी पनि दिँदैन है, बाँकी लागेको लागेकै छ मलाई चाहिँ। अन्त यो टवल पनि बाँकीमा लिएको 350 हो,
350 धेरैले त
त्यो पनि 10% डिस्काउन्ट गरेर है। यो
बरु राजदीपकैबाट ल्याउनु नि त लेस, यो 250 वाला कस्तो अरू पनि थियो राजदीपकोमा। ए 250 त होइन त, यो त मैले त 100 ए 280 रुपियाँको हो यो टवल मेरो चाहिँ। यो तेरो 350 त महँगो पऱ्यो, तर ठुलो छ है यो,
मेरो टवल त छ कि, तर पनि लिएर आयो,
ठुलो छ होइन।
गाउँमा काम लाग्छ भनेर चाहिँ।
ल गाइसहरू सबैजनालाई आजको मेरो मिनी भ्लग चाहिँ यति नै हो गाइसहरू है। मलाई खासै बोल्नु पनि आउँदैन।
म चाहिँ अनि यो 150मा कुर्ती लिएको,
ए 150मा कटनको कुर्ती दामी आयो त, माथिको मात्रै है फेरि
कहिले कुर्ती किन्दिनँ, फर्स्ट टाइम किनेको।
कस्तो सुहाइरहेको छ क्या तँलाई
यस्तो
त्यही हो। बाई बाई गाइसहरू है, सबैजनाले फलो गरिदिनुहोस् होला, लाइक कमेन्ट गरिदिनुहोस्